सरकारले छिमेकी राष्ट्रहरूमा कोभिड-19 संक्रमण बढेकाले देशभर कुनै पनि भिडभाड हुने कार्यक्रम नगर्न अनुरोध गरेको छ। देशभर सभा, जुलुस, भेला, जमघट, गोष्ठी, सेमिनार लगायतका भिडभाड हुने कार्यक्रम नगर्न अनुरोध गरेको छ। त्यस्तै अनिवार्य मास्कको प्रयोग, साबुन पानीले हात धुने लगायत कार्यहरू गर्न समेत सरकारले अनुरोध गरेको छ। पछिल्लो केही दिन यता छिमेकी राष्ट्र भारतमा कोभिड संक्रमित बिरामीको संख्या ह्वात्तै बढेको छ। भारतमा कोरोना भाइरसको संक्रमण पुनः बढ्न थालेपछि त्यहाँ काम गर्न गएका नेपालीहरू स्वदेश फर्किन सक्ने सम्भावनाको आकलन गर्दै नेपाल भारत सीमा क्षेत्रमा सतर्कता अपनाएको नेपाली अधिकारीहरूले बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपाल भारत सीमामा रहेका 13वटा हेल्थ डेस्कलाई सक्रिय बनाइएको छ। भारतको महाराष्ट्र, गुजरात, मध्य प्रदेश आदि राज्यमा कोरोना भाइरस संक्रमण फैलिने क्रम बढेको छ। रोजगारीका लागि भारतमा ठूलो संख्यामा नेपालीहरू बसोबास गर्ने र नजिकिएको फागु पूर्णिमाका बेला सीमावर्ती क्षेत्र हुँदै आवत जावत बाक्लो हुने हुँदा तत्काल सतर्कता अपनाउनु पर्ने अधिकारीहरूको भनाइरहेको छ। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रण गर्न भन्दै गत वर्षको चैतमा गरिएको लकडाउन यता नेपाल भारत सीमा क्षेत्रमा यात्रुहरू बोकेका सवारी साधनहरूको आवत जावत बन्द छ। यद्यपि अधिकांश नाकाबाट मानिसहरू हिँडेरै आवत जावत गरिरहेको बताइन्छ। झण्डै एक वर्षदेखि रोकिएका यात्रुवाहक सवारी साधनहरूलाई खुल्ला गर्ने गृहकार्य सरकारी निकायहरूले गरिरहेका छन्। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा कोरोना भाइरसबाट संक्रमित हुने मानिसको कुल संख्या 2,75,625 पुगेको छ। तर केही महिनादेखि परीक्षणको संख्या घटेकाले कम संख्यामा संक्रमण पुष्टि हुने गरेको स्वास्थ्यविदहरू बताउँछन्। केही समयदेखि नेपालमा पनि क्रमिक रूपमा कोरोना भाइरस संक्रमण बढ्न थालेको संकेत देखा परेको भए पनि अहिले नै त्यो भनिहाल्न मिल्ने अवस्था नरहेको शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका प्रवक्ता अनुप बास्तोलाले बताए। अहिले उक्त अस्पतालमा कोरोना भाइरस संक्रमण भएका 3 जनालाई सघन उपचार कक्षमा राखेर उपचार भइराखेको उनले जानकारी दिए। जुन हिसाबले जनस्वास्थ्यका मापदण्ड पालना गर्न छोडिएको छ, संक्रमण फैलिन सक्छ भन्ने सम्भावनाका विषयमा दुई मत रहेन, तर अहिलेसम्मको अवस्था भने स्थिर देखिन्छ, उनले भने। केही दिनदेखि सीमा नाका लक्षित योजना बनाइरहेका अधिकारीहरूले अब सीमा क्षेत्रमा लक्षण देखिएकाहरूलाई परीक्षण गरेर मात्र देशभित्र आउन दिइने तयारी रहेको बताएका छन्।
नमस्कार। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी आजको प्रेस ब्रिफिङमा यहाँहरूलाई स्वागत छ। म डाक्टर जागेश्वर गौतम, प्रवक्ता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएको छु। आज साङ्केतिक भाषामा हामीलाई दिनेश श्रेष्ठले साथ दिँदै हुनुहुन्छ। आज हामीसँग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेल उपस्थित हुनुहुन्छ। अरू दिन जस्तै आज पनि हामी प्रदेशको रिपोर्ट, हालसम्मको तथ्याङ्कको विश्लेषण र सरकारका नीतिगत निर्णय, निर्देशन र मापदण्डहरू यसै प्रेस ब्रिफिङमा समावेश गर्नेछौँ। कोभिड-19 का क्षतिहरू कम गर्न हामी सबैका प्रयासहरू जारी छन्। हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुरोध अनुसार हिँड्दा, बस्दा, काम गर्दा एक अर्कालाई सङ्क्रमणको आशंकामा राखेर मानिसबाट मानिसको दूरी कम्तीमा 2 मिटर कायम गरौँ। मास्कको सधैँ उचित तरिकाले प्रयोग गरौँ। हातको सरसफाइमा ध्यान दिउँ। हातले नाक, मुख, अनुहार छुने बानीहरू हटाउँ। हाम्रा यस किसिमका व्यवहार सधैँका लागि हुने गरी सुधार भए भने कोभिड-19 को सङ्क्रमणबाट बच्नुका साथै धेरै किसिमका सरुवा रोगहरूबाट समेत जोगिन सकिन्छ। गत बिहिबारदेखि आजसम्मको तथ्याङ्क हेर्दा नेपालमा 12,233 PCR परीक्षण भएको छ, जसमध्ये 388 परीक्षणमा सङ्क्रमण पुष्टि भएको छ। 371 जना सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनुभएको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 969 छ, जसमध्ये संस्थागत आइसोलेसनमा 211 र होम आइसोलेसनमा 758 जना हुनुहुन्छ। देशभरिका प्रयोगशालाहरूबाट आज 3181 नमुनाहरूको PCR परीक्षण भएको छ। गत 24 घण्टामा 77 सङ्क्रमण पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 2, ललितपुरमा 5 र काठमाडौँमा 34 गरी जम्मा 41 सङ्क्रमण पुष्टि भएको छ। आज देशभरिमा 48 जना क्वारेन्टाइनमा रहनुभएको छ। गत 24 घण्टामा कोभिड-19 सङ्क्रमण मुक्त भई 106 जना डिस्चार्ज हुनुभएको छ। हालसम्मको कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 98.6% पुगेको छ। उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न सम्पूर्ण चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 सङ्क्रमणलाई मध्यनजर गरी सञ्चालनमा ल्याइएका कल सेन्टरहरू 1115 बिहान 6 देखि बेलुकी 10 बजेसम्म र 1133 बिहान 8 देखि बेलुकी 8 बजेसम्म खुला रहने तथा मोबाइल नम्बर 9851255839बाट कोभिड-19 बारे जानकारीहरू तथा सङ्क्रमितहरूले स्वास्थ्य उपचार पाइरहनु भएको छ। आज देशभरि 31 जना आइसियुमा हुनुहुन्छ सङ्क्रमित, त्यसमध्ये 5 जना भेन्टिलेटरमा उपचाररत हुनुहुन्छ। अब हामी यहाँहरू समक्ष कोभिड-19 सम्बन्धी प्रदेशका गतिविधि समेटिएको भिडियो रिपोर्ट प्रदेश सवाल प्रस्तुत गर्दैछौँ।
सरकारले छिमेकी राष्ट्रहरूमा कोभिड-19 संक्रमण बढेकाले देशभर कुनै पनि भिडभाड हुने कार्यक्रम नगर्न अनुरोध गरेको छ। देशभर सभा, जुलुस, भेला, जमघट, गोष्ठी, सेमिनार लगायतका भिडभाड हुने कार्यक्रम नगर्न अनुरोध गरेको छ। त्यस्तै अनिवार्य मास्कको प्रयोग, साबुन पानीले हात धुने लगायत कार्यहरू गर्न समेत सरकारले अनुरोध गरेको छ। पछिल्लो केही दिन यता छिमेकी राष्ट्र भारतमा कोभिड संक्रमित बिरामीको संख्या ह्वात्तै बढेको छ। भारतमा कोरोना भाइरसको संक्रमण पुनः बढ्न थालेपछि त्यहाँ काम गर्न गएका नेपालीहरू स्वदेश फर्किन सक्ने सम्भावनाको आकलन गर्दै नेपाल भारत सीमा क्षेत्रमा सतर्कता अपनाएको नेपाली अधिकारीहरूले बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपाल भारत सीमामा रहेका 13वटा हेल्थ डेस्कलाई सक्रिय बनाइएको छ। भारतको महाराष्ट्र, गुजरात, मध्य प्रदेश आदि राज्यमा कोरोना भाइरस संक्रमण फैलिने क्रम बढेको छ। रोजगारीका लागि भारतमा ठूलो संख्यामा नेपालीहरू बसोबास गर्ने र नजिकिएको फागु पूर्णिमाका बेला सीमावर्ती क्षेत्र हुँदै आवत जावत बाक्लो हुने हुँदा तत्काल सतर्कता अपनाउनु पर्ने अधिकारीहरूको भनाइरहेको छ। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रण गर्न भन्दै गत वर्षको चैतमा गरिएको लकडाउन यता नेपाल भारत सीमा क्षेत्रमा यात्रुहरू बोकेका सवारी साधनहरूको आवत जावत बन्द छ। यद्यपि अधिकांश नाकाबाट मानिसहरू हिँडेरै आवत जावत गरिरहेको बताइन्छ। झण्डै एक वर्षदेखि रोकिएका यात्रुवाहक सवारी साधनहरूलाई खुल्ला गर्ने गृहकार्य सरकारी निकायहरूले गरिरहेका छन्। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा कोरोना भाइरसबाट संक्रमित हुने मानिसको कुल संख्या 2,75,625 पुगेको छ। तर केही महिनादेखि परीक्षणको संख्या घटेकाले कम संख्यामा संक्रमण पुष्टि हुने गरेको स्वास्थ्यविदहरू बताउँछन्। केही समयदेखि नेपालमा पनि क्रमिक रूपमा कोरोना भाइरस संक्रमण बढ्न थालेको संकेत देखा परेको भए पनि अहिले नै त्यो भनिहाल्न मिल्ने अवस्था नरहेको शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका प्रवक्ता अनुप बास्तोलाले बताए। अहिले उक्त अस्पतालमा कोरोना भाइरस संक्रमण भएका 3 जनालाई सघन उपचार कक्षमा राखेर उपचार भइराखेको उनले जानकारी दिए। जुन हिसाबले जनस्वास्थ्यका मापदण्ड पालना गर्न छोडिएको छ, संक्रमण फैलिन सक्छ भन्ने सम्भावनाका विषयमा दुई मत रहेन, तर अहिलेसम्मको अवस्था भने स्थिर देखिन्छ, उनले भने। केही दिनदेखि सीमा नाका लक्षित योजना बनाइरहेका अधिकारीहरूले अब सीमा क्षेत्रमा लक्षण देखिएकाहरूलाई परीक्षण गरेर मात्र देशभित्र आउन दिइने तयारी रहेको बताएका छन्।
नमस्कार। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी आजको प्रेस ब्रिफिङमा यहाँहरूलाई स्वागत छ। म डाक्टर जागेश्वर गौतम, प्रवक्ता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएको छु। आज साङ्केतिक भाषामा हामीलाई दिनेश श्रेष्ठले साथ दिँदै हुनुहुन्छ। आज हामीसँग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेल उपस्थित हुनुहुन्छ। अरू दिन जस्तै आज पनि हामी प्रदेशको रिपोर्ट, हालसम्मको तथ्याङ्कको विश्लेषण र सरकारका नीतिगत निर्णय, निर्देशन र मापदण्डहरू यसै प्रेस ब्रिफिङमा समावेश गर्नेछौँ। कोभिड-19 का क्षतिहरू कम गर्न हामी सबैका प्रयासहरू जारी छन्। हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुरोधअनुसार हिँड्दा, बस्दा, काम गर्दा एक अर्कालाई सङ्क्रमणको आशंकामा राखेर मानिसबाट मानिसको दूरी कम्तीमा 2 मिटर कायम गरौँ। मास्कको सधैँ उचित तरिकाले प्रयोग गरौँ। हातको सरसफाइमा ध्यान दिउँ। हातले नाक, मुख, अनुहार छुने बानीहरू हटाउँ। हाम्रा यस किसिमका व्यवहार सधैँका लागि हुने गरी सुधार भए भने कोभिड-19 को सङ्क्रमणबाट बच्नुका साथै धेरै किसिमका सरुवा रोगहरूबाट समेत जोगिन सकिन्छ। गत बिहिबारदेखि आजसम्मको तथ्याङ्क हेर्दा नेपालमा 12,233 PCR परीक्षण भएको छ, जसमध्ये 388 परीक्षणमा सङ्क्रमण पुष्टि भएको छ। 371 जना सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनुभएको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 969 छ, जसमध्ये संस्थागत आइसोलेसनमा 211 र होम आइसोलेसनमा 758 जना हुनुहुन्छ। देशभरिका प्रयोगशालाहरूबाट आज 3181 नमुनाहरूको PCR परीक्षण भएको छ। गत 24 घण्टामा 77 सङ्क्रमण पुष्टि भएको छ।
आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 2, ललितपुरमा 5 र काठमाडौँमा 34 गरी जम्मा 41 सङ्क्रमण पुष्टि भएको छ। आज देशभरिमा 48 जना क्वारेन्टाइनमा रहनुभएको छ। गत 24 घण्टामा कोभिड-19 सङ्क्रमण मुक्त भई 106 जना डिस्चार्ज हुनुभएको छ। हालसम्मको कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 98.6% पुगेको छ। उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न सम्पूर्ण चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 सङ्क्रमणलाई मध्यनजर गरी सञ्चालनमा ल्याइएका कल सेन्टरहरू 1115 बिहान 6 देखि बेलुकी 10 बजेसम्म र 1133 बिहान 8 देखि बेलुकी 8 बजेसम्म खुला रहने तथा मोबाइल नम्बर 9851255839बाट कोभिड-19 बारे जानकारीहरू तथा सङ्क्रमितहरूले स्वास्थ्य उपचार पाइरहनु भएको छ। आज देशभरि 31 जना आइसियुमा हुनुहुन्छ सङ्क्रमित, त्यसमध्ये 5 जना भेन्टिलेटरमा उपचाररत हुनुहुन्छ। अब हामी यहाँहरू समक्ष कोभिड-19 सम्बन्धी प्रदेशका गतिविधि समेटिएको भिडियो रिपोर्ट प्रदेश सवाल प्रस्तुत गर्दैछौँ।